हामी देखिरहेछौँ दर्शक मित्रहरू, यो टावरमा सुरक्षा घेराभित्र रहेर कामहरू गइरहेको छ र यहाँनिर निकै दोहोरो कुरोहरू भइरहेको छ। स्थानीयको एकातिर कुरो छ भने यो कम्पनीको अर्को कुरोहरू भइरहेको छ। कम्पनीले भर्खरै जानकारी दिएअनुसार यहाँको सबै सूचनाहरू गोरखापत्रमा निकालिसकेपछि, प्रकाशन गरिसकेपछि काम थालिएको र यो गत मङ्सिर महिनादेखिको कामहरू भन्ने कुरोहरू भइरहेको छ। र हामी देख्न सक्छौँ सुरक्षा घेरा निकै बाक्लो बनाएको छ र आज केही सामान्य ठेलमठेल भएको भन्ने पनि प्राप्त जानकारी दिएको छ। केही महिलाहरूको लुगाहरू च्यातिएको छ, एकजनाको खुट्टामा चोट लागेको छ र एकजना महिला प्रहरी पनि घाइते भएको भनेर प्राप्त जानकारी दिइसकेको छ। र विशेष गरी यो बराहक्षेत्र नगरपालिका वडा नम्बर 8 धनकुटे लाइन भन्ने स्थानमा जम्मा 10वटा टावरको विषयमा कुरोहरू उठिरहेको छ। 10वटा टावरमा मुआब्जाको विषय मात्र नभइकन भर्सक यसलाई डाइभर्ट गरिनुपर्छ भन्ने स्थानीयहरूको माग छ। तीन प्रकारको मागहरू राखिएको छ र उहाँहरूको गरी खाने यदि त्यस्तै हो भने, नसार्ने हो भने पूर्ण रूपमा त्यसको मूल्य उपलब्ध गराउनुपर्छ भन्ने कुरोहरू पनि स्थानीयहरूको माग रहेको छ। दर्शक मित्रहरू, यसैबिच हामीले मेयरसँग पनि फोन सम्पर्क गऱ्यौँ। मेयर इनरुवा जाँदैछु भन्ने प्राप्त जानकारी दिएको छ र यहाँका वडा नम्बर 8 का वडा अध्यक्ष रोशन खड्का, रोशन खड्काले बिहानदेखि फोन उठाउनु भएको छैन भने अहिले फोन गर्दाखेरि उहाँको मोबाइल स्विच अफ छ। त्यसै गरी जनप्रतिनिधिहरू नै अनुपस्थित रहेको अवस्थामा जनताहरू अलिकति पीडितमाथि थप पीडितहरू महसुस गरिरहनु भएको छ। हामी उहाँहरूलाई देख्न सक्छौँ। तथापि कम्पनीले भर्खर प्राप्त जानकारी दिएअनुसार गोरखापत्रमा सूचना निकालिएको र पटक पटक उहाँहरूसँग बसिएको भन्ने प्राप्त जानकारी दिएको छ। यसरी जानकारी दिए तापनि गोरखापत्र भनेको पक्कै पनि राज्यको वडासम्म पुग्छ होला, तर वडाको जनप्रतिनिधि नै सम्बन्धित गाउँमा नआएपछि त्यो सूचना पक्कै पनि गुमराहमा राखिएको छ, सूचना लुकाएको हुनुपर्छ। यसरी जनताहरूलाई थाहै नदिइकन यसरी कामहरू अगाडि बढेको छ। साथसाथै यहाँनिर विशेष गरी केबुल कारको उहाँहरूलाई लोभ, त्यसै गरी 6 लेनको बाटो अनि रेल आउँछ भनिएर यो टावरहरू ठडाउन लगाएको भनेर उहाँहरूले गुनासो गरिसकेको छ भने एकातिर कम्पनीको कुरा छ, अर्कोतिर स्थानीयको कुरा छ। कम्पनी र स्थानीयको कुरा नै फरक फरक भएको कारणले गर्दाखेरि दुवैतर्फ यो वास्तविकता के हो भन्ने कुरा चाहिँ अझै पनि बुझ्न बाँकी छ। दुवै पक्ष राखिएको खण्डमा पक्कै पनि यसको निष्कर्ष निकाल्न सकिने छ र केही समूह, केही व्यक्तिहरू, यहाँको अगुवा व्यक्तिहरू इनरुवामा सिडिओ कार्यालयमा गएको पनि प्राप्त जानकारी दिएको छ। हामी स्थानीयहरू साथसाथै सुरक्षाकर्मीहरू पनि देखिरहेका छौँ।
खुसी पारेर दिनुपर्ने हो, मुआब्जा दिएर चाहिँ लानुपर्ने हो, जनतालाई खुसी पार्नुपर्ने ठाउँमा। तर किन यस्तो वाद विवाद, यस्तो झगडा किन? हामी कुटै खाने पिटै खाने जनता हौँ, अझ हामी नै मारमा परिरहेछौँ, अझै हामी नै कुटै खानुपर्ने, अझै हाम्रो पुरा कसैले सुनवाई नहुने हो। हाम्रो वार्ड अध्यक्ष, हाम्रो मेयरजीहरू हुनुहुन्छ, उहाँ कहाँ जानुभएको छ? उहाँ त हाम्रो गार्जनहरू हो, उहाँहरू भनेको कहाँ जानुभएको छ उहाँहरू? किन यो उसमा आउनुहुन्न? पीडित पक्षको उसमा किन आउनुहुन्न?
घुँडा दुख्यो मेरो।
अझ हामी नै कुटै खानुपर्ने, अझ प्रशासन खटाएर लाउनु भएको छ, अझ हामीले पेलै खानुपर्ने, अझ हामी कुटै खानुपर्ने,
कुटाइ खानुपर्ने, लुगा च्यातिदिएर हात खुट्टा चोटपटक पारिदिएर खुनी बनाएर
लुगा च्यातिदिएर खुर्मी घाँसमा हिँडेको मान्छे यो जबरजस्ती त्यहाँनिर पोलमा चढेको देखेर म पनि यसरी हामी पनि आएको जबरजस्ती मान्छे हामीलाई काट्नु आएको, खुर्मी बोकेर हँसिया बोकेर भन्छन्।
यहाँ उनीहरूको लौरोले हाकिने मलाई त
त्यसरी काट्नु आएको भए हामी पनि हतियार लिएर आइहाल्थ्यौँ।
काट्नु आएको भए त हामी पञ्चरहरू सबै लिएर आइहाल्थ्यौँ।
हामी सबै रित्तै छौँ, लट्ठी है हतियार छैन, उहाँहरू पो गोलीगट्टासँग छ त हतियारसँग, हामी त त्यसै छौँ।
अहिले पो हेर्नु त यहाँ कसरी उनीहरूको लट्ठीले यसो गर्यो कि के गर्यो।
यहाँ मेरो खुट्टा यता कुल्चिदिएर लट्ठीले हिर्काएर यता यहाँ ठटाएर यहाँ घुँडा दुखिरहेछ।
मेरो त यहाँ यस्तो मेरो त चोट अलिकति भयो।
अब तपाईँहरूले चप्पल लाउनु भएको छ, उहाँहरूले बुट लाउनु भएको छ, किल्ची होला नि त नि। अब त्यहाँ हाहारो गर्दाखेरि त नि।
होइन, यसरी ठेलेर यसरी गरेर अगाडि छोरी मान्छेलाई लायो, पछाडि छोरा मान्छेले पेलेर यसरी ठेलेर यहाँ मेरो यता पछाडि पनि यहाँ च्यातिदिएको छ चप्पल, यता सबै ठेलिदिएको छ लडाएर यसरी गरेर।
अगाडिबाट छोरी मान्छे, पछाडिबाट छोरा मान्छे, पछाडिबाट चाहिँ अगाडि छोरी मान्छेलाई पछाडिबाट छोरा मान्छेले यसो गर्यो, छोरा मान्छेले डन्ठा पनि हान्यो।
अब हामी सुरक्षित बसेको छौँ, हामी चाहिँ उहाँहरूले नै हातपात गरेको छ त्यसरी।
लुगा फाट्यो, त्यसरी लुगा फाट्ने गरी पुलिसहरूले यसो गरेर त यसरी गर्दाखेरि फाटेको हो।
चप्पल धरीले म चप्पल लाउँछु भन्दा चप्पल धरी लाउनु नदिएर मलाई घचेटेर पर पुऱ्यायो।
ऊ चप्पल कहाँ पुर्याइदियो
मेरो चप्पल
सबैलाई घचेटेर।
त्यसलाई?
त्यसरी खाली।
सबैलाई घचेटेर त्यसरी लुगाहरू च्यातिदिएर लठीले हिर्काएर
होइन, यो यसरी अगाडि छोरी
तपाईँहरू के पोल चढ्न जानुभयो? पोलमा छेक्न जानुभयो?
होइन, हामीले अब पोलमा चाहिँ हाम्रो यहाँनिर नआउनुहोस्
भनेर पोल चढ्यो।
तपाईँ पोल चढ्नु भयो है, त्यही भएर
सुरुवाल लागेको भए म माथिसम्म चढ्थेँ, आधी मात्रै चढेँ, लुङ्गीले दिएन।
लुङ्गीले अप्ठ्यारो भयो तपाईँलाई?
अप्ठ्यारो भएर म चढेँ पोल।
होइन, कुरा चाहिँ यस्तो थियो कि हाम्रो हिजो कुरा भइरहेको थियो होइन यहाँ यादवजीसँग, उहाँसँग कुरा भइरहेको थियो, उहाँसँग फोन वार्ता पनि भएको हाम्रो मिटिङ थियो। अनि उहाँले के भन्यो भने म तपाईँहरूलाई 10-15 हजार दिन्छु, काठमाडौँ जानुहोस्, वार्ता गरेर आउनुहोस् भन्नुभयो।
हो, त्यही भनेको
हाम्रो ठुलो मान्छे चाहिँ उहाँ जाने भन्नुभयो होइन। वार्ता सकेर जे होस् वार्ता सकेर हामी यो काम थाल्नुहोस्, हामी रोक्नेवाला होइन। हाम्रो वार्ता हामीले भनेको कुरा होस्, हाम्रो जग्गाबाट गएको छ भन्ने कुरा हामी भइरहेको थियो। हुँदाहुँदै उहाँले उहाँ पठाउने भनेर हाम्रो होइन यो समितिको दाईहरू चाहिँ जानुलाई तयारी हुनुभएको थियो। त्यति नै बेला त्यहाँ उहाँ लिएर राख्नु भएछ।
यसको मतलब के तपाईँहरूलाई झुक्याउन खोजिएको हो?
बाहिर पठायो,
कोही इनरुवा कोही काठमाडौँ जानु।
आज फेरि के भनेको नि त्यहाँनिर रोकिदिनुहोस् न, एकछिन रोकिदिनुहोस् न, हाम्रो दुईटा दाई काठमाडौँ जानुहुन्छ, अघि एयरपोर्टमा हुनुहुन्थ्यो, दुईजना इनरुवा जानुभएको छ होइन। हो त्यसरी बाँडिरहेछ, कोही यता नगरपालिका जाने भनेर बाँडिरहेछ। एकछिन रोकिदिनुहोस् न प्लिज, एकछिन रोकिदिनुहोस् न भन्दा भन्दै माइकिङ गरेर जबरजस्ती गरेर हामीलाई चाहिँ ठेलेर ढक्कालेर हामीलाई चाहिँ तलबाट खबर आउने बित्तिकै दिने भनेको थियौँ क्या।
हामीले पनि त्यही कुरा राख्यौँ, तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ उतातिर जाउँ भन्ने, तल वार्ता पनि हुँदैछ भन्ने, काम पनि तपाईँहरू थाल्दा हुन्छ, त्यसरी हुन्छ मैले यही प्रश्न गरेको थिएँ हामीले उहाँहरूलाई पनि।
उहाँहरूलाई टाइम चाहियो अरे, उहाँहरूको टाइम सक्नु अरे, ड्युटी टाइम सक्नु आँट्यो।
अनि यत्रो प्रहरीहरू छ, यो प्रहरीहरू त तपाईँहरूको सुरक्षाको लागि खटेको अरे नि त, तपाईँहरूको सुरक्षा दिएको अरे नि त।
हाम्रो सुरक्षाको हो, हामीलाई सुरक्षा पुरै दिनुभयो।
सुरक्षा दिएर चोटपटक पारेर लाठी मुङ्ग्री गरेर हामीलाई सुरक्षा पुरै दिनुभएको छ।
योभन्दा सुरक्षा
अन्याय छुट्याउने
अगाडिबाट छोरी मान्छे, पछाडिबाट छोरा मान्छेले लाठी,
पछाडिबाट छोरा मान्छेले यो दिनुभएको, यो दिनुभएको छ।
छोरी मान्छेले अगाडिबाट ठेल्नुहुन्थ्यो, पछाडिबाट छोरा मान्छेले लट्ठीले हान्नुहुन्थ्यो। हामीले त्यो हामी यति हामी
पोलमा हामी बस्दाखेरि त्यो पछाडि ढाडमा
अनि हामीले इन्सपेक्टर सोद्धाखेरि चाहिँ त्यो तपाईँहरूलाई कुटेको छ भने त भिडियो होला, तपाईँहरूले भन्नुपर्ने भनेर उहाँले दाबी गर्नु छ। इन्सपेक्टरसँग हामीले कुरा गरेको कहानी गऱ्यौँ त।
यहाँनिर लाइभ भिडियो हालिरहेको छौँ, कतिजनाले हालिराखेको छ। अनि उताबाट डङ्की डङ ढुङ्गा आयो क्या, उता
पुलिसले नै
ढुङ्गा आयो,
ढुङ्गा नि परेर बस्न थालिहाल्यो।
हाम्रो दाजुभाइहरूलाई ढुङ्गा हान्नु दिन्न, दाजुभाइहरू अगाडि गरेर हामी आइमे केटाकेटी अगाडि सऱ्यौँ।
अनि तपाईँहरू त थोरै छ, थोरैजना त यत्रो प्रहरीहरू छ त नानी, हेर्नुहोस् न यत्रो प्रहरीहरू तपाईँको लागि। अनि योभन्दा बढी हुनुहुन्थ्यो त तपाईँहरू, योभन्दा ज्यादा हुनुहुन्थ्यो?
धेरै
50-60 जना थियौँ होला
त्यति।
अनि त्यत्रोजनालाई पनि फेरि यत्रो प्रहरी ढुङ्गा पनि हान्ने, लाठीचार्ज पनि गरिरहेको छ त अनि। अनि भर्खरै हामीले त्यो यहाँको त्यो कम्पनीको म्यानेजरलाई, सहायक म्यानेजर हुनुहुन्थ्यो अरे उहाँ होइन, सहायक प्रबन्धक, उहाँले त यो त जनताको सुरक्षाको लागि खटाउनु भएको भन्नुभएको थियो त। जनताको सुरक्षाको लागि खटाउनु,
जनताको सुरक्षाको लागि खटाउनु भएको भए किन यसरी नाङ्गेझार पार्नुहुन्थ्यो त? अब यो त नाङ्गेझार पारे जस्तो भयो नि।
कहिले भएको होइन, मैले देखेको छु ढुङ्गा प्रशासनपट्टिबाट आएको छ।
लाठी मुङ्ग्री पारेर
न काम गर्नेले हान्यो न प्रशासनले हान्यो।
त्यो चाहिँ कसले हान्यो? हान्नु
ढुङ्गा उनीहरूपट्टिबाट आएको छ ढुङ्गा। उनीहरूले ढुङ्गा किन हामीसँग हान्यो?
हिर्काएको छ, चप्पल लाउनु दिएको छैन, खाली खुट्टा हिँड्दैछु म।
बन्दुक बोकेको काम के हो?
मेरो चप्पल कसको बुढीलाई खाँचो छ लैजाऊ भनिदिए।
त्यसो त हामी मरेको मरिसकेको मान्छे अब।
बुढीलाई किन्नु सकेको छैन, लैजाऊ मेरो चप्पल भनिदिएर आएको।
होइन, हामी
दर्शक मित्रहरू यसरी
हामी 150-200 घर छौँ, तर उहाँ सुरक्षा हजारजना जस्तो हुनुहुँदो रहेछ।
गर्नु आएको
ल यो एकदम बधाई छ उहाँहरूलाई, बधाई छ।
हामीलाई पनि त्यसरी चाहेको भए हामी पनि
अब सरकारले उहाँ जानु,
कमाइ खाने ठाउँ पनि उनीहरूको घुँडामा हिर्काइदिनु, आफूले आफ्नो हुँदैन भन्नु
भनेर आन्दोलन गर्नु पठाएको होला नि सरकारले त। पछाडि पुरुषले शरम लाग्दैन?
अब हामीहरू त
छोरी मान्छेलाई अगाडि लगायो अनि छोरा मान्छेलाई पछाडि।
त्यो यही डन्ठाले अगाडि यसरी गर अनि बाहिरबाट पछाडि छोरा मान्छेले।
दाजुभाइहरूलाई रोकेर बस्नु, तपाईँहरू अगाडि।
त्यसरी नै हामीलाई ठेल्थ्यो भने त हामी पनि थियौँ नि, त्यसरी ठेल्थ्यौँ नि।
त्यस्तै जस्तै अत्याचारको अन्य अत्याचारको भए हामीले पनि त दिन्थ्यौँ होला, केही हाई हतियार लिएर आउँथ्यौँ होला।
सुरक्षा कति हुन्छ त यहाँ? सुरक्षाकर्मीहरू यत्रो हजारजना हुनुहुन्छ, हामी 250 जना जति पनि 250 घर छैन।
अनि झाँगड टोलहरू के भनेको थियो दिदी भन्नु त?
हामीले किन आएनौ तिमीहरू, हामी यसरी लागि परेछौँ भन्दाखेरि हामीलाई आर्मी पुलिसकोहरूले तिमीहरू निस्क्यो भने राति आएर तिमीहरूको घर जलाइदिन्छौँ भनेको छ अरे। अनि आउन निस्क भन्दा हामी आउँदैनौँ भनेर घर घरै बसेको छ यो लाइन।
घरै जलाइदिने पछि उहाँहरू ननिस्केको हो?
हामी उहाँ परबाट आइरहेछौँ, तिमीहरू किन ननिस्केको भन्दा त्यसरी
आर्मी पुलिसले त्यसो भनेको छ अरे उनीहरूलाई।
अनि हामी डरले ननिस्केको भन्यो
घरै जलाइदिन्छौँ यहाँ तिमीहरू बाहिर निक्ल्यो भने भनेर भन्यो।
त्यही भएर उनीहरू ननिस्किएको।
ननिस्केको, कोही निस्केको छैन।
यो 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 टोल चाहिँ झाँगड टोल हो। यहाँ झाँगडको दिदीबहिनीहरू हुन्छ, उहाँहरू झाँगड हो। तपाईँ यहीँको यही टोलको हो? तपाईँ यही टोलको हो? अनि तपाईँहरूलाई यहाँ पुलिस आर्मीहरूले निस्कियो बाहिर निस्क्यो भने घर जलाइदिन्छु भनेको हो?
हामी त अब म त
नडरे बोल्नु नि, अन्त भनेको कुराहरू भन्नु।
नडरे भन्नु
तपाईँहरू किन ननिस्किएको भनेर चाहिँ पल्लो गाउँकोहरूले भनेको छ। अनि तपाईँहरू चाहिँ पुलिस र आर्मीले निस्क्यो बाहिर निस्क्यो भने घर जलाइदिन्छ राति भनेको छ।
त्यस्तो त बोल्दै थियो, अब कसले भन्छ भनेर हामीहरू पनि अवस्था गरेन।
ए भने त्यसो चाहिँ भन्यो अरे, अरूलाई चाहिँ त्यसो भनेको छ अरे।
तपाईँहरूले यहाँ चाहिँ क्षतिपूर्ति पाउनुभयो?
छैन नि, के को पाउँछ क्षतिपूर्ति? दिएको छैन नि यहाँ।
पाएको छैन?
कहाँ दिन्छ क्षतिपूर्ति हामीलाई?
यो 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 झाँगड टोलमा कति कति घर हुन्छ तपाईँहरूको?
हामीहरू खोइ कति घर छ? ऊ यहाँदेखि उहाँपट्टि कति घर छ?
35 घर छ। अनि 35 घरको झाँगड टोलहरू चाहिँ निस्किएको छैन आज?
निस्केको छैन। म चाहिँ निस्केको थिएँ, उतै थिएँ। म त थिएँ।
अनि पुलिसहरूले त्यसै भनेको, पुलिस आर्मीहरूले घर जलाइदिन्छु निस्क्यो भने भनेर डर देखाएको हो?
त्यो चाहिँ सुन्न पाएको छुइनँ, म उतैको पार्टीमा थिएँ, उता थिएँ होइन।
ए तपाईँ उता हुनुहुन्थ्यो, आउनुभएको थियो?
उतै थिएँ।
अनि यसरी डर देखाएको छ, त्यही भएर ननिस्किएको भन्छ त।
हजुर, यताको चाहिँ त्यसै भनेको छ नि, कोही निस्किनु मानेकै छैन।
यो एरियाको त छोरा मान्छे पनि झाँगड टोलको त भित्रै लुकेर बस्नु हुँदैछ, बाहिरै निस्किँदैन
डर ल्याएर भित्रै बस्छ, ऊ डर देखाएर
डर देखाइदियो है, पुलिसहरूले डर देखायो।
हाई टेन्सन बन्यो भने नानीहरू त नानी बाबु सानो सानो रहेछ नि त, छेउछेउमा ताने बाख्राहरू चढाउनु जाँदाखेरि त तानेर त माथि पुऱ्याइदिन्छ, मान्छे त मर्छ त।
मर्छ नि, अब सिधै मर्छ नि, कहाँ दिन्छ क्षतिपूर्ति हामीलाई?
दर्शक मित्रहरू, भर्खरै झाँगड टोलमा छौँ, यो धनकुटे लाइनको र यहाँ झाँगड टोलमा विशेष गरी 30-35 घर छ भन्ने जानकारीमा आएको छ। 30-35 घरको झाँगड समुदायहरू किन निस्किएन भन्ने जिज्ञासा रहँदाखेरि प्रहरीहरूले पुलिसहरूले राति आएर घर जलाइदिन्छु भन्ने डर त्रास देखाएको कारणले गर्दा यहाँको जनताहरू ननिस्किएको भनेर आरोप लगाइरहेको छ। यो वास्तविकता के हो? त्यही भएको कारणले गर्दा के त्यो उहाँहरू ननिस्किएको हो भन्ने पक्कै पनि आशंका भइरहेछ। र पल्लो टोलकोहरूले यसरी जिज्ञासा राखिसकेपछि उहाँहरूले यो कुराहरू खुलासा गरिएको छ। र वास्तविकता यदि प्रहरी प्रशासनले पुलिसहरूले स्थानीयहरूलाई डर त्रास देखाउँदै त्यो मात्र होइन घर समेत जलाउँछु भन्ने यदि भनिएको छ भने यो घोर निन्दनीय अत्यन्त अपराध काम हुन्छ। त्यस्ता भन्ने प्रहरी प्रशासन जोसुकैलाई पनि कारबाही हुनुपर्छ। यो कुरो के हो वास्तविकता, यो कुरो छानबिन गर्नुपर्ने हुन्छ। स्थानीयहरूलाई यस्तो डर त्रास यदि देखाउँछ भने यो नेपाल सरकारको अत्यन्त निन्दनीय काम हो। वास्तविकता छानबिन गर्नैपर्छ। झाँगड समुदायहरू किन निस्केन भन्ने कुरोहरू भएको खण्डमा चासो राख्दाखेरि धनकुटे लाइनहरूले चासो राख्दाखेरि यो कुरोहरू आज बाहिरको छ। सम्बन्धित प्रहरी प्रशासन अनि जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालयहरूले यो कुरोहरू पक्कै पनि छानबिन गर्नुपर्ने हुन्छ। अन्यथा यस्ता कामहरूदेखि चाहिँ हामी खबरदारी गर्न चाहन्छौँ। मिडिया मार्फत यस्ता कुराहरू चाहिँ हामी खबरदारी गर्न चाहन्छौँ। प्रहरी प्रशासनले स्थानीयहरूलाई त्रासदी देखाइरहेको छ, जसको कारणले गर्दाखेरि प्रहरीहरूमाथि प्रतिकार गर्न नसकेस् भन्ने कुरोहरू पनि बाहिरिएको छ। दर्शक मित्रहरू, यो अत्यन्त गम्भीर कुरो उठेको छ र बराहक्षेत्र नगरपालिका वडा नम्बर 8 को धनकुटे लाइनको झाँगड टोलमा यस्ता किसिमका आतङ्कितहरू प्रहरी प्रशासनबाट फैलाएको हामीले पाएका छौँ। यो कुरो सम्बन्धित स्थानीयहरूलाई बुझ्नुपर्ने हुन्छ। पक्कै पनि के हो वास्तविकता, प्रहरी प्रशासनले गम्भीरताका साथ नलिएको खण्डमा यसरी यहाँको स्थानीयहरूलाई आतङ्कित पार्न पाइँदैन। झाँगड समुदायलाई यसरी आतङ्कित बनाएर उहाँहरू घरदेखि पनि बाहिर निस्किन नसकेको अवस्था आइसकेको छ। यो अत्यन्त निन्दनीय गम्भीर कुरोहरू उब्जिएको छ। दर्शक मित्रहरू, यसतर्फ नेपाल सरकारको ध्यान जानुपर्ने हुन्छ।